मलाई बिहेको कुरा सोधिरहनु भएको छ। ल मैले बिहे अहिलेसम्म गरिनँ ले, गरिहालेँ भने पनि कुनै केही प्रब्लम हुन्छ? ल गरिनँ रे। अब कतिपय आउरे बाउरे को कसका फोटा एडिट गर्दै हजुरहरूले त्यो दुनियाँ गरेर राख्छ, हजुरहरूले बुझ्दा पनि हुन्छ। ती व्यक्ति ममाथि गिराएर आउने व्यक्तिहरू के कसो प्रक्रियामा हुनुहुन्छ, एकचोटि सशस्त्र प्रहरीको हेड क्वार्टरमा पनि बुझिबक्सेला हजुरहरूले, अनि साइबर क्राइममा पनि बुझिबक्सेला। उहाँहरूको आउरे भाउरेले मलाई चाहिँ सबै कुरा गर्दै मलाई चाहिँ त्यो डाउन गर्ने कोसिस नगर्सेला। तर हजुरहरूलाई थाहा छ कि यो व्यक्तिले कानुनी कटघरामा लिएको छ, हामीले नाम पारेको व्यक्तिलाई यस्तो गरिरहेछ भन्ने कुरा नि हजुरहरूलाई थाहा छ। कारण के हो बिस्तारै खुलिहाल्ला, म भनिहाल्छु। किनभने म गलत छु भने पनि मैले यो कारणले गलत गरेँ हजुर, त्यो यस्तो थियो, समयको खेल थियो भनिहाल्छु नि। हो नि, उमेर अवस्था सबै कुरा छ, तर अब यस्तो हुन्छ सबै कुराहरू यस्तो उस्तो भनेर विभिन्न व्यक्तिसँग मलाई जोडेर भन्दै हुनुहुन्छ। त्यो भन्ने व्यक्ति पनि मलाई थाहा छ, फेरि टाढाको पनि छैनन् फेरि। किनभने जो व्यक्तिहरूले त्यो व्यक्तिहरूलाई आरोप लाउनु भएको छ ती व्यक्तिहरूबाट फाइदा लुट्ने व्यक्ति नै हुन् कि ती भन्ने व्यक्ति पनि फेरि। हजुर अहिलेसम्म राम्रो सोचले अगाडि बढिरहेको छु, भगवान्को कृपाले अगाडि बढिरहेको छु हजुर, thank you. यस्तो हुन्छ फेरि डराएर आएन, यस्तो हुन्छ नि त, डराएर डराउनु हुँदैन नि। नेगेटिभ, उहाँहरूको नेगेटिभ कुराबाट उहाँहरूलाई, उहाँहरूको मनको, उहाँहरूलाई आफ्नो दिमाग त पोजिटिभ बनाउन पाइयो नि त। उहाँहरूले मलाई भनेर नेगेटिभ भनेर उहाँहरू त खुसी हुन पाउनु, जे भए पनि खुसी त पार्न सकेँ नि मैले उहाँहरूलाई। मलाई नेगेटिभ भन्ने मान्छेहरूले, मलाई खेदो खन्ने मान्छेहरूले मलाई नराम्रो लेखेर कम्तीमा उहाँ त खुसी हुनुभयो नि, होइन र? अब उहाँहरूलाई खुसी पार्नु पनि त मेरो एउटा कला रहेछ नि त। मलाई नेगेटिभ लेख्ने मान्छे मलाई नेगेटिभ लेखेर खुसी होइसिन्छ भने त्यो त उहाँलाई खुसी पार्ने मान्छे कोही रहेनछ। मलाई नेगेटिभ लेखेर उहाँ त खुसी हुनुभयो नि त। म उहाँहरूको खुसीको, उहाँहरूलाई खुसी बनाउन पनि आउँछु। माइन्ड नगर्सेला नआउनु भन्ने मान्छेले, जसले मलाई नेगेटिभ लेख्नुहुन्छ नि, अनि उहाँलाई मलाई नेगेटिभ लेखेर, मलाई अपशब्द लेखेर, मलाई नभएको कुराहरू तेरो यस्तो उस्तो भन्नुहुन्छ भने उहाँ त खुसी मिल्यो नि त। जे पनि उहाँको मनमा मप्रति केही थियो, अनि त्यसपछि त्यो खोल्न, त्यो कुराहरू राख्न पाइसक्यो उहाँहरूले, उहाँ त खुसी भइसक्यो नि त। म त्यसको लागि भए पनि आउँछु। हजुर सन्तानहरूले त भन्नुहुन्छ नि हजुर, त्यो नानो हान्यो भने चाहिँ, नामै हान्यो भने चाहिँ धेरैजनाको आउँदो रहेछ। मेरो चाहिँ @story of_my life भन्ने राख्यो भने, सर्च गऱ्यो भने चाहिँ मेरो नै आउँछ हजुर। हो नि हजुर, दुःख नभोग्नेलाई त बोलिदियो प्याच, उसको इज्जतमा दाग लगाइदियो, उसलाई जे बोलिदिए पनि हुन्छ। Be happy, thank you. फरक त पर्दैन, तर बोलिदिएर अनि अर्काको नजरमा गिराउन चाहिँ आउँदो रहेछ। तर फरक त पर्दैन, म मेरै गरी खाने हो। उहाँहरूले मलाई नराम्रो भनेर अनि उहाँहरूलाई कतैबाट पाउनु हुने होइन, उल्टो गिर्नुहुन्छ। उहाँको त्यो सभ्य शब्द र असभ्य शब्दमा भर पर्छ नि। उहाँले आफ्नो त्यो रियालिटी देखाइसकेको हो नि त, उहाँको संस्कार देखाइसकेको, त्यो मलाई फरक पर्दैन। आफूले यस्तो हुन्छ, जसले भोगेको छ उहाँहरूलाई नराम्रो लाग्छ नि। हजुरहरूले भोगिरहनु भएको छ, त्यही भएर नराम्रो लाग्छ। भोगाइको कुरा हो यहाँनिर, मुखले बोले पनि भोग्न त उहाँहरूले पनि भोग्नु भएको छ, तर मुखले बोल्नुहुन्छ उहाँ चाहिँ। Big fan sis, thank you, thank you. हो नि, अब भुक्न त भुक्छन् नि, भुक्न दिने। अब कतिपय जवाफ दिनै पर्ने रहेछ, जे भन्दा नि हुन्छ, इनबक्स जे भन्दा नि हुन्छ। इनबक्सको कुरा त्यो के अरे, जुन व्यक्तिले मलाई इनबक्समा गिराउनु भएको छ नि त्यही व्यक्ति यहाँ आउनुहुन्छ के। म चाहिँ फेरि ब्लक गर्दिनँ नि त, मलाई चाहिँ फेरि मलाई भनेर आत्मसन्तुष्टि हुन्छ भने मलाई फरक पर्दैन, उहाँ त सन्तुष्टि हुनुभयो नि भनेर ब्लकै गरेको छैन के। त्यो चाहिँ मैले गरिनँ, किनभने अब भनिसिन्छ होला ब्लक गरिदिनु पर्ने भनेर, तर ब्लक चाहिँ गरेको छैन मैले चाहिँ। जे भन्दा पनि हेरिदिन्छु अनि खुसी लाग्छ, कम्तीमा उहाँले मलाई लेखेर त सन्तुष्टि पाउनुभयो नि त। आफ्नो दिमागबाट त्यो एउटा मप्रतिको धारणा लेखेर उहाँलाई त खुसी मिल्यो नि त, अनि खुसी हुनुभएछ भन्ने भयो मनमा। अनि तर ब्लक चाहिँ गर्दिनँ म चाहिँ। मलाई त मिल्छ, जसले मलाई सोच्छ होला यसलाई हुत्याउँछु, यसलाई जे भनेर पनि यसलाई कमेन्टमा हुन्छ कि यसलाई डाउन गर्छु, लाइभमा आयो भने त्यहाँ पनि बोलिदिन्छु भन्नुभएको छ होला। तर त्यो कदापि नसोच्नु होला। हजुरको कमेन्ट होइन, हजुरले कुनै यहाँ प्रुफै ल्याएर आयो भने पनि म आत्तालिने मान्छे होइन, किनभने प्रुफ छ भने पनि म चाहिँ के भन्छु भने यो कारणले यस्तो भएको थियो अनि यो कारणले यस्तो हुन गएको चाहिँ भन्न सक्ने क्षमता चाहिँ ममा चाहिँ छ। फेरि यो कुरा यो कारणले बिग्रन गएको थियो अनि यसरी सप्रेको थियो चाहिँ भन्न सकुला मैले। बाइचान्स हजुरले मलाई गिराउन खोज्नुहुन्छ नि, नभएको कुरा गर्न खोज्दै हुनुहुन्छ नि, तर म चाहिँ डराउँदिनँ। जसको लाइफ नै ब्लक भएको मान्छे, जसको लाइफ ब्लक भएको हुन्छ नि त्यो व्यक्तिले अरू नारीलाई इज्जत दिन पनि जान्दैन। त्यो नारीप्रति त्यो मान्छेलाई कुनै पनि त्यो हुन्छ नि, त्यो नारीप्रति कुनै पनि सकारात्मक कुरा आउँदै आउँदैन। उसले सिकेकै त्यही छ त, गर्ने के त? गर्दिनँ वास्ता, त्यही पनि भनिदिइहालेको अहिले। है हे भनेन, डरायो, यस्तो लुकायो, हामीले यस्तो भनेका थियौँ, यो कुरालाई फोकस गरिन भन्ने चाहिँ उहाँमा फेरि भइरहन्छ नि त, त्यही भएर भनिदिएको, थोरै भए पनि भनिदिएको, यति हिङ्स भनिदिएको मैले। जसले मलाई क्वेसन गर्नुहुन्छ नि आमा छोरासँगै बस्नुहुन्न भन्ने कुरा, हजुरहरूको पनि त के अरे छोरा बुहारीसँग, आमा के अरे छोरी ज्वाइँसँग सबैको सिस्टम होइन। मेरो आमालाई पनि मैले छोडेकै हो। आफ्नो टाइम हुन्छ, सबै कुराको समय हुन्छ, सबै कुराको अवस्था हुन्छ। त्यो ए तपाईँ योसँग किन बस्नुहुन्न, त्योसँग किन बस्नुहुन्न भन्नुहुन्छ होइन, किनकि हामी सबैजना सँगै सधैँ बस्न सकिन्छ ल भन्छु त। सबैजनाको त आफ्नो रुल हो नि त, यो भनेको त प्राकृतिकली हुने रुम के अरे काम हो नि त होइन र? किन हजुरहरू ए योसँग बस्दिनँ यस्ती उस्ती भनेर त्यस्तो भन्छिन्छ मलाई? मैले के ओझेलमा पारेँ भन्नुहोस् त हजुरले, एकचोटि राम्रोसँग भन्नुहोस् त, ओझेल भनेको के हो? आमाले छोरालाई ओझेल, छोराले आमालाई ओझेल के पारेको हो? हजुर कमेन्ट गर्ने पनि महिलै पर्नु भएको छ, सायद हजुरले पनि टिकटक चलाइराख्या छ होइन र? हुँदैन नि दुःख, किनकि दैवले दिएको चोट त म सहेर आएको छु भनेपछि मान्छेले दिएको दबाब म सहन्छु होला त? मान्छेले जबरजस्ती त यस्ती होस् भनेर म सहँदिनँ नि। दुखी हुँदिनँ हजुर। हजुरले भन्नुभएको, हजुरले सम्झाउनु भएको कुराको लागि धन्यवाद, तर दुखी हुँदिनँ। त्यत्रो दैवको भगवान्सँगको दुःखलाई त मैले सामना गरेर यहाँसम्म पुगेको छु भनेपछि मान्छेले त बोलिहाल्छ नि, किनभने उसको बोल्ने कर्तव्य हो, बोलिहाल्छ नि।